नमस्कार। उहाँहरू चाहिँ दुलेगौडाबाट चाहिँ घटस्थापनाको दिनमा चाहिँ मनोकामना माताको शक्तिशाली दियो दर्शन गर्न आउनुभएको छ।
जो गर्नुहुन्छ हजुरको शरणमा दर्शनमा आएँ।
हजुर, पूजा गर्ने। ल, आफ्नो नाम सम्झिएर।
आदरणीय सम्पूर्ण भक्तजनहरूमा चाहिँ नमन गर्दै यहाँ हाम्रो बा चाहिँ तनहुँ दुलेगौडादेखि चाहिँ माता मनोकामना माताको चाहिँ शक्तिशाली दियो दर्शन गर्न आउनुभएको छ। उहाँ परिवार लिएर आउनुभएको छ। उहाँहरूको चाहिँ सबै परिवारको चाहिँ मनोकामना इच्छा पुरा गरून् माता मनोकामना आमाले, उहाँहरूको सोचेको आँटेको सबै पुरा गरून्। आज चाहिँ विशेष त्यो घटस्थापना बडा दशैं घटस्थापनाको दिनमा चाहिँ उहाँहरू चाहिँ तनहुँदेखि चाहिँ बिहान सबेरै चाहिँ यहाँ पाल्नु भएको छ। उहाँहरूको सबै मनोकामना इच्छा चाहिँ सबै पुरा होस्। माता मनोकामना आमाले चाहिँ उहाँको शक्तिशाली दियो शक्ति ज्वाला रूपले चाहिँ उहाँहरूको सबै रोग कष्टहरू चाहिँ सबै निवारण गरेर चाहिँ शत्रुहरू सबै पैताला मुनि धसाएर चाहिँ माता मनोकामना आमाको कृपाले चाहिँ उहाँहरूको सबैको जय जय होस्। आदरणीय सम्पूर्ण भक्तजनहरूलाई चाहिँ यति बेला चाहिँ अहिले मनोकामना माताको चाहिँ शक्तिशाली दियो बालिरहेको ठाउँबाट हजुरहरूलाई प्रत्यक्ष रूपमा अहिले दर्शन गराउँदैछौँ। आज चाहिँ बडा दशैंको घटस्थापना चाहिँ आजदेखि सुरु भइसक्यो र सबैको नेपालीको घर दैलोमा चाहिँ बडा दशैंको चाहिँ चाडपर्व छाइसकेको छ। र यहाँ आज चाहिँ हाम्रो यो बा चाहिँ हिजो नै देखि नै यहाँ चाहिँ आउने तर्खरमा हुनुहुन्थ्यो र आज चाहिँ उहाँ चाहिँ दुलेगौडाबाट यहाँ मनोकामना माताको शक्तिशाली दियो दर्शन गर्न आइसक्नु भएको छ।
यहाँ
उहाँहरू आज बिहान सबेरै हिँड्नु भएको छ।
मातासित बस्ने।
भेटेको जस्तो लाग्यो।
माताजी, म हामी भएछ आउनु पाएन भने जस्तो शोभायात्रा गर्नुहुन्छ नि, जस्तो मनोकामनामा उ गर्नुहुन्छ, मैले धेरै दिन त सक्दिनँ, मैले 5000 रुपियाँ हजुरलाई चाहिँ मैले त्यो उसको लागि दिएँ।
त्यसले बनाइदिनु।
दियो
यस्तो हुन्छ बा, सहयोग भनेको नै धेरै थोरै हुन्छ होइन, आफ्नो मनदेखि सफा राखेर गर्नु नै 1 रुपियाँ गर्ने सहयोग हो होइन।
हजुर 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 हजुर। अहिले मैले चाहिँ अब तेल पनि यो खरीको तेल अब लिएको छु मैले, खरीको तेल र यो चाहिँ नि सहयोगको लागि।
अच्छा हवस्। नमस्ते, जय शम्भु, जय मनोकामना माता। आज चाहिँ हाम्रो बा पोखराबाट आउनुभएको
तनु
तनहुँको दुलेगौडा।
छ, तनहुँबाट चाहिँ बा यसरी आउनुभएको छ। केही सहयोग यो अभियानलाई सहज होस्, सजिलो होस् र पूजा जहाँ जहाँ गर्नुहुन्छ त्यहाँ केही सहज होस्। सम्पूर्ण नेपालीहरूलाई शक्तिशाली दियोले महामारीबाट रोकिएको भएर चाहिँ बाले चाहिँ जसरी माताको दियो बलिराखेको छ त्यस्तै हामीलाई ऊर्जा मिलेको छ भन्ने आशा बोकेर बा चाहिँ यसरी शक्तिशाली दियो भन्न दर्शन गर्न आउँदै हुनुहुन्छ आउनुभएको छ र केही सहयोग पनि गरिदिनु भएको छ र यसको लागि बालाई धेरै धेरै धन्यवाद।
हजुर।
हजुरको तनहुँ बस्ने सम्पूर्ण मेरा भक्तजनहरूलाई धेरै धेरै धन्यवाद र बालाई रोग कष्टबाट मुक्त भएर मनोकामना पुरा हुँदै हुँदै र सोचेका आँटेका मनोकामना पुरा गर्दै यो आसनमा हजुर छिटै फेरि आइपुग्नुहुन्छ भन्ने आशा पोखेको छु र आउनुहुन्छ। माता मनोकामनाको यो कृपा शक्ति होइन, माताले एकदमै मनोकामना माता धेरै शक्तिशाली पनि हुनुहुन्छ र आज उहाँको शक्तिशाली दियोले पनि यसरी महामारी रोकेर यस्तो महामारी बेलामा चाहिँ लकडाउनको बेलामा चाहिँ कुनै बेलामा पैसा थिएन, त्यस्तो बेलामा मैले शक्तिशाली दियो बाल्दै आएँ र त्यो दियो बालिकन चाहिँ अहिले महामारी रोकेर हाम्रो दसैँ यस्तो चहल पहल होइन, सबैलाई राम्रो मान्न पाएका छौँ।
हजुर, राम्रो तरिकाले मान्न पाइयो।
एक दुई वर्ष भइसक्यो राम्रोसँग दसैँ मानेको छैन होइन।
छैन।
शक्तिशाली दियो बलिकन यो साल सबैको दियो राम्रो दियो बलिकन चाहिँ यो साल चाहिँ दसैँ सबैको ह्याप्पी र सँगसँगै राम्रो दसैँ हुन्छ जस्तो लाग्छ मलाई र सबैको घरमा खुसियाली र यो विजय दशमी र दसैँको सम्पूर्ण भक्तजनहरूलाई शुभकामना र माता मनोकामनाको शक्तिशाली दियो बलिकन चाहिँ सबैजनालाई चाहिँ महामारी यसरी रोकिँदै र शक्तिशाली दियोले नै सम्पूर्ण नेपालीहरूलाई बचाउनलाई माताको यो आदेश मानेर शक्तिशाली दियोले चाहिँ एकदमै ऊर्जा लिएको छ।
हजुर। हजुर।
र आज हामी किन खुसी छौँ त मनोकामना माताको शक्तिशाली दियोले नै खुसी छौँ र मनोकामना माताको शक्तिशाली दियोले नै यसरी चहल पहल र आज व्यापार व्यवसाय सबैजनाले जताततै जान सकेका छौँ, बिना मास्कमा हामी हिँड्न सकेका छौँ।
हजुर।
यो हिँड्नु नै माताकै कृपा।
त्यो
मनोकामना एउटा छुट्टै महत्त्व शक्तिशाली मनोकामना माता सम्पूर्ण भक्तहरूको र आफ्नो भक्तहरूको मनोकामना पुरा गर्दै आउने माताले चाहिँ आज उहाँको दियो बलिकन चाहिँ शक्तिशाली दियो बल्दै आएको छ र केही वर्षदेखि नै बल्दै आएको, एक वर्ष लागेर पनि आज भएर 14-15 महिना कति होइन, 15-16 महिना कति भएको छ र शक्तिशाली दियो बलिकन चाहिँ सम्पूर्ण नेपालीहरूलाई बस्नलाई व्यापार व्यवसाय आफ्नो काम होइन र सँगसँगै घर परिवार खुसी भएर बस्न पाउनु भएको छ।
हजुर। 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 हजुर।
सबभन्दा खुसी नै यही हो। मेरो कठिन, मेरो दुःख, मेरो जुन मैले गरेको यो शक्तिशाली दियो बालिकन म रातभरि नसुतिकन मेरा सानो सानो बच्चाहरू काखको बच्चा त्याग गरेर मैले बालेको शक्तिशाली दियो मलाई माताको आदेश अनुसारले मैले बालेको दियोले चाहिँ मृत्यु रोकेर हामीले यसरी भेट्न पाएका छौँ।
हजुर।
सबैजनालाई चाहिँ माताको छोराछोरी हौँ हामी र सँगसँगै मनोकामना माताको सन्तान चाहिँ हामीले यसरी भेट्न पाउँदा चाहिँ खुसी लाग्छ र हजुरलाई धेरै धेरै जय होस्। माताको कृपा सधैँ नै लाग्नेछन् र एनी टाइम हजुरलाई केही पर्यो, केही समस्या पर्यो माता छँदैछु र मनोकामना माताको नामै त्यसै काफी छ र माताको नाम सम्झेर घरमै बसेर तपाईँले धुपबत्ती गरेर केही आफ्नो मनोकामना पुगेको छैन भने माता मेरो मनोकामना पुरा गरिदिनुहोस् भन्नुभयो भने चाहिँ मनोकामना देवीले चाहिँ आफ्नो मनोकामना पुरा गर्नुहुनेछ र सम्पूर्ण भक्तजनहरूलाई यही भन्छु, हजुर दसैँको बेलामा यसरी आइदिनु भएको छ, खुसी लागेको छ।
हजुर। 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 हजुर।
मेरो घरमा चाहिँ मेरो आफ्नो घरमा आउनुभएको जस्तो मलाई चाहिँ त्यो अनुभव भएको छ।
हजुर।
हजुरलाई धेरै धेरै धन्यवाद र धेरै खुसी छु। यस्तै छ महामारीको रोक्नको लागि नै जय होस्।
हजुर। टिका ल टिका लगाउनु।
यो तपाईँलाई घरमा ए यहाँलाई हो,
यहाँ छ नि त, टिका त यहाँ छ नि।
यहाँ छ टिका, अहिले म हालिदिन्छु हजुर, चिन्तै नगर्नु।
यो सबै तपाईँको हो। ए यहाँ